शनिबार नेकपा एमाले तारकेश्वर नगर कमिटिद्वारा आयोजित मिसन पार्टी जागरण 2083 तथा पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले पार्टीलाई वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा एकताबद्ध बनाउन शुद्धिकरण, सुदृढीकरण र रूपान्तरण अनिवार्य रहेकोमा जोड दिए। निर्वाचनमा पार्टीले सोचे जस्तो परिणाम ल्याउन नसके पनि जनताको मनोविज्ञान र भावना बुझेर अघि बढेमा एमाले नै वर्तमान चुनौतीहरूको सामना गर्न सक्ने उनको दाबी छ। राष्ट्रका समस्या समाधान गर्ने क्षमता प्रमुख दलहरूमा मात्र रहेको जिकिर गर्दै उनले वैकल्पिक शक्तिका नाममा हुने प्रयोगले सही परिणाम नदिने तर्क गरे।
तर आम रूपमा भन्नुहुन्छ भने स्थानीय चुनावसम्म, 79को स्थानीय चुनावसम्म चाहिँ जनता र हाम्रो बीचको सम्बन्धमा त्यति ठुलो अन्तर परेको थिएन। जनताले हामीमाथि नै भरोसा गरिराखेका थिए। जनताको आवाजलाई, जनताको भावनालाई हामीले कति सम्बोधन गर्न सक्यौँ सकेनौँ आफ्ना ठाउँमा छ। तर जब आम निर्वाचन भयो 79मा, आम निर्वाचन हुँदाखेरि हामीले 6 लाख मत गुमायौँ। 6 महिना अगाडिको स्थानीय चुनावमा जति मत प्राप्त गरेका थियौँ त्यो मतमा 6 लाख मत घट्न गयो।
उनले संगठन निर्माणमा देखिएका समस्या समाधान गर्दै प्रविधिको अधिकतम प्रयोग गरी आगामी कार्ययोजना सफल बनाउन कार्यकर्ताहरूलाई निर्देशन समेत दिए। महासचिव पोखरेलले पछिल्लो समय पार्टीबाट कार्यकर्ता पलायन भएको अवस्थाप्रति चिन्ता व्यक्त गरे। विशेष गरी 2079 सालको निर्वाचन यता सहरी मध्यमवर्ग, भूमिहीन सुकुम्बासी तथा सहरी गरिब, नयाँ पुस्ताका युवा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरू एमालेबाट टाढिँदै गएको उनको विश्लेषण छ।
आम निर्वाचनका समयमा हामीबाट टाढा भए भनेर हामीले विश्लेषण गर्यौँ। एउटा सहरिया मध्यम वर्ग जसको सबभन्दा ठुलो मार तपाईँहरूलाई परेको छ, किनकि राजधानीमा बस्ने मध्यम वर्गको हिस्सा ठुलो छ, त्यो मध्यम वर्ग हामीबाट टाढिन खोज्यो भन्यौँ हामीले। दोस्रो हामीले भन्यौँ भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र सहरिया गरिबहरू हामीबाट टाढिए भन्यौँ। सहरिया गरिबहरूको मार पनि हामीले राजधानीमा खेप्नु पर्यो।
नयाँ पुस्तामा पार्टीप्रतिको आकर्षण घट्दै गएको र विदेशमा रहेका नेपालीहरू पनि पार्टीप्रति नकारात्मक बन्दै गएको उनको ठम्याइ छ। पार्टीले यी कमजोरीहरू पहिचान गरी सुधारका लागि मिसन ग्रासरुट लगायतका अभियान सञ्चालन गरे पनि तल्लो तहमा त्यसको कार्यान्वयन प्रभावकारी हुन नसकेको उनले स्वीकार गरे। महासचिव पोखरेलका अनुसार हरेक वडामा 10 जना युवा पहिचान गरी नेतृत्व विकासको तालिम दिने र स्थानीय तह अनुसार 250 जनासम्म युवा भेला गर्ने पार्टीको निर्देशन आम रूपमा पालना हुन सकेको छैन।